नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, राजनीतिक शक्ति र पहुँचको आधारमा देशलाई खोक्रो पार्ने कामको पर्दाफाश गरिरहेका छौं हामी। आवरणमा प्रतिनिधि सभाका सांसद रहेका व्यक्ति जो खासमा चल्तीका ठेकेदार हुन् र उनले अर्बौंको ठेक्काको काम गर्छन्। उनले गरेको काम उनी जस्तै अन्य ठेकेदार कम्पनीलाई समेत आश्चर्यमा पार्ने खालको छ। तर यति धेरै ठूलो संख्यामा विकास निर्माणको कामको जिम्मा लिने उक्त निर्माण कम्पनीको अधिकांश काम गुणस्तरीय छैन। आज हामी सो निर्माण कम्पनीको लापरवाहीको अर्को नमुना लिएर उपस्थित भएका छौं।
यिनी हुन् पर्सा जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा सांसद हरिनारायण रौनियार, जो आवरणमा राजनैतिक नेता त हुँदै हुन्, पेसाले निर्माण व्यवसायी अर्थात ठेकेदार पनि। त्यही राजनीतिको आडमा देशैभरिमा सड़क र पुल निर्माणको ठेक्का लिनु यिनको खुबी हो। त्यसमा पनि ठूलठूला सड़क र पुल निर्माणका कामहरू। सांसद रौनियारको कम्पनी पप्पु कन्स्ट्रक्सनको राज यो देशमा यतिसम्म कायम छ कि जस्तो सुकै गुणस्तरहीन काम गर्दा पनि या लापरवाही गर्दा पनि कसैले केही गर्ने आँट गर्दैनन्। यही क्रममा हामीले सांसद रौनियारको कम्पनी पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएका कैयौं अलपत्र पुल र सड़कको अवस्था देखाइसक्यौं। बाहिर ल्याउन बाँकी अब अझै कैयौं छन्। तिनै अलपत्र उदाहरण मध्येको एक यो सिराहा र धनुषा जिल्ला जोड्ने हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमाथिको पुल। यो पुल निर्माण सुरु भएको 6 वर्ष बित्यो, तर निर्माण हुन सकेको छैन। 450 मिटर लामो पुलको सबै पिल्लरको निर्माण हालसम्म पनि भएको छैन। जब हामी रिपोर्टिङका लागि कमला नदीमाथिको पुल निर्माण स्थल पुग्यौं, त्यसपछि त्यहाँका स्थानीयहरू भन्न थाले कमला नदीमाथि पुल निर्माण नहुँदा आफूहरूलाई वारी पारी गर्न धेरै समस्या छ। 6-7 वर्षदेखि पुल निर्माण त भइरहेको छ, तर काम पुरै सुस्त गतिमा छ। पछिल्लो समय त यहीँको बालुवा प्रयोग गरेर पुलको पिलर बनाउने काम सुरु भएको छ। बाहिरबाट हेर्दा नै थाहा हुन्छ कि गुणस्तरहीन काम भइरहेको छ, तर उनीहरू भन्दै थिए यो लापरवाही बारे कसैलाई वास्ता नै छैन, अनि यसको गुनासो कसलाई गर्ने?
त्यो बालुवा यही कमला नदीबाट ल्याइरहेछ। त्यो बालुवा त काम लाग्ने छैन। मिट्टी हामीहरू गाउँमा काम गर्दाखेरि चारनाथबाट बालुवा लाउँछौँ, यो बालुवा युज गर्दैन।
ए।
मानिरहेको
अहिले त मानिरहेको छैन हामीहरू भन्दाखेरि।
के भन्नुभयो उहाँहरूले?
उहाँहरूले भनिरहेछ कि माथिबाट हामीहरूको निर्देश दिएछ।
ए, त्यही बालुवा प्रयोग गर्नुको लागि।
कमला के बालू गिट्टी सब प्रयोग कर रहल है, गुणस्तरहीन सीमेंट सब प्रयोग कर रहल है।
हो, स्थानीय वासीको अनुभवलाई आधार मान्ने हो भने पप्पु कन्स्ट्रक्सनले बबई नदीमाथिको पुल र लाल बकैया खोलामाथिको पुल जस्तै गुणस्तरहीन काम कमला नदीमाथिको निर्माणाधीन पुलमा पनि गरिरहेको छ। त्यसकारण सम्बन्धित सरोकारवालाहरूले उक्त पुलको बारेमा ध्यान दिनु आवश्यक देखिन्छ। होइन भने बबई पुल र लाल बकैया पुलकै हविगत कमला नदीमाथिको पुलको पनि नहोला भन्न सकिँदैन।
शक्ति र राजनीतिक पहुँचको भरमा मनोमानी गर्ने छुट कसैलाई पनि हुँदैन। तर पप्पु कन्स्ट्रक्सनले कसरी यति धेरै हालीमोहाली गर्न पाएको छ निर्माणको क्षेत्रमा? उसले गरेका मध्ये समयमै सम्पन्न भएका र मापदण्ड अनुसारको आयोजना सायदै होलान्, तर पनि अधिकांश पुल र सडकको ठेक्का उनै सांसद हरिनारायण रौनियारको निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनले पाउँदै आएको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, कुरा एउटा निर्माणको काम गर्ने ठेकेदार कम्पनीको, जसको सञ्चालक हुन् निर्वाचित प्रतिनिधि सभा सदस्य हरिनारायण रौनियार, जो लामो समयदेखि राजनीतिको शक्तिशाली ठाउँमा छन् र त्यसकै आधारमा राज्यलाई ठग्ने अनियमित काम भइरहेको छ। देशभरिमा 100 भन्दा बढी पुल बनाउने ठेक्का पाएको उनको कम्पनीको कुनै पनि काम त्यस्तो छैन जुन ठिकठाक सम्पन्न भएको होस्।
यो बाँके जिल्ला स्थित राजा जमुनाहा सड़क। राजादेखि जमुनाहासम्मको 10.5 किलोमिटर सड़क निर्माणका लागि 2070 साल वैशाखमा पप्पु कन्स्ट्रक्सनले ठेक्का पायो, जसको समय सीमा 2 वर्षसम्म थियो। अर्थात सड़क निर्माण सकिनुपर्ने मिति 2072 साल वैशाखसम्म। तर 2075 साल वैशाख महिनासम्म पनि सड़क निर्माणको काम सकिएको छैन। अझै लाज मर्दो के भने सड़क निर्माणको काम पूरा हुन नपाउँदै सड़क नै भत्कन थालिसकेको छ।
दर्शकवृन्द, नेपालगञ्जको जमुनादेखि राजासम्मको 4 लेन सडक पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको हो। यो सडक हस्तान्तरण नहुँदै जीर्ण बन्दै गएको छ।
हो, सड़कको अवस्थाको बारेमा स्थानीयहरूको गुनासो आएपछि हामी यथार्थ बुझ्न राजादेखि जमुनाहासम्मको 10.5 किलोमिटर सड़कमा यात्रा गर्न थाल्यौं। त्यसपछि यो सड़क भएर हिँड्ने र त्यहाँका स्थानीयहरूले हामीसँग भन्न थाले, सड़क निर्माण त भयो तर कामै नलाग्ने खालको भयो, असाध्यै गुणस्तरहीन काम भएको छ।
जुन तरिकाले बन्नुपर्ने त्यस्तो बनिरहेको छैन। लो क्वालिटीको राम्रो सामानहरू युज गरेको छैन, बनिसकेको हुन्न, फेरि भत्किरहेको ठाउँहरू पनि हुन्छ। आधा बनाएर अगाडि गएको हुन्छ, पछाडि भत्किएको ठाउँहरू पनि छ अगाडि, त्यस्तो पनि छ।
निर्माण पनि 3-4 वर्ष भइसक्यो, भएको पनि यो गुणस्तरको कारणले हस्तान्तरण नभएको कि जस्तो लाग्छ मलाई। अनि यो जति हुनुपर्ने यिनीहरूको त्यो भएको छैन। सडक त निर्माण भयो, खाल्टाखुल्टी धेरै, पिच राम्रो नहुनु। अब त्यही पिच हेरौँ भने यहाँबाट 8 किलोमिटर काटेर जमुना गयो भने त्यहाँ तपाईँको चियाको गिलास पनि हल्लिँदैन। यहाँ हेऱ्यो भने पिच हो कि ग्राभल हो छुट्याउनै गाह्रो छ।
2 वर्षको ठेक्का थियो सड़क निर्माणका लागि, तर 5 वर्ष भयो कसैले पप्पु कन्स्ट्रक्सनलाई कारवाही गर्न सकेको छैन। निर्माण कम्पनीलाई यस्तो छुट कसरी भयो, स्थानीयहरू अनौठो मानिरहेका छन्।
हल्का मर्मत गर्नुपर्छ, बिचबिचमा अलिक भएको छ।
त्यही देख्दाखेरि त हो, तर व्यवस्थित छैन खासै भन्ने भने गाडी थालेको त्यस्तै छ, बाटो त्यस्तै छ, धुलो पुरै धुलै धुलो छ, खासै त्यस्तो छैन व्यवस्थित।
म चाहिँ +2 पढ्दादेखि 67 सालदेखि र अहिले 75 सालसम्म हेर्दा यो बाटो मर्मतको काम भइरहेको 70 सालदेखि सुरु भएको, अहिलेसम्म पनि यो बाटोमा धुलो मैलोदेखि लिएर खाल्डाखुल्टी दिएर पानी जम्नेदेखि लिएर हरेक कुराहरू भइरहेका छन्। प्रत्येक म इन्जिनियरिङ भएको नाताले इन्जिनियरिङ स्ट्रक्चरमा कस्तो खालको रोड हुनुपर्ने हो त्यो रोड नभएको मैले यहाँ देखिरहेको छु। किनभने प्रत्येक ठाउँमा कसरी फोहोर व्यवस्थापन गर्ने हो, कसरी धुलोलाई व्यवस्थापन गर्ने हो जस्ता कुराहरू यो रोडमा नभएको मैले यहाँ देखिरहेको छु।
बन्दै गरेको भनिएको यो सड़कमा यति बेला ठूलठूला खाल्डा खुल्डीहरू छन्, जसले गर्दा सवारी दुर्घटनाको जोखिम पनि बढाएको छ।
यहाँ त तपाईँको अब पैसाभरि चाहिँ नेतालाई ठेक्का हुन्छ, उता चाहिँ के भन्छन् कमिसनको भरमा ठेक्का दिन्छन्। अनि तपाईँको चाहिँ जसले राम्रो काम गर्छ, गुणस्तर काम गर्छ त्यसले ठेक्का पाउन्न। अनि तपाईँको चाहिँ 50% नेताको गोजीमा। अनि सडकको हालत त उस्तै हो, ठाउँ ठाउँ खाल्डो छ, ठाउँ ठाउँ पानी जमेको छ, कसरी सडक चाहिँ सुधार हुन्छ?
त्यही 100%मा बजेट जति पास हुन्छ नि त्यसमा 80% लगाइदियो, 20% खाउन् अनि पो सडक राम्रो हुन्न, नत्र यो हुँदैन, देशको विकासै हुन्न। यो गुणस्तर विहीन छ यो सडक, खाल्टा छन्। अहिले यो कति एक वर्ष पनि पुगेको छैन, अनि यस्ता यस्ता खाल्टा भइसकेका छन्, के गर्ने अब?
उर्तिरहेछ अहिले, बनाएको 1-2 वर्ष भएको छ, यति छिटै उर्तिसक्यो।
बिचमा खाल्डोहरू पनि भइरहेछ र बाइकहरू गाडीहरू चढेर आउँदाखेरि मान्छे त्यो खाल्डै देखिरहेको हुँदैन। यो चाहिँ जब कि यो हस्तान्तरण नहुँदै पहिले नै यो सडकको अवस्था चाहिँ एकदमै जीर्ण भइसकेको अवस्था चाहिँ देखिन्छ यहाँ।
यो बाटो चाहिँ जसरी सुरु भएको थियो बन्नलाई हैन, सुरु त्यो तयार नहुँदासम्म पनि त्यो बाटो बिग्रिहाल्यो के। जुन नयाँ बाटो एकदमै राम्रो छैन। राणादेखि उतातिर राम्रो छ, राणादेखि यतातिर एकदमै नराम्रो छ। बाटो चाहिँ जुन भने जस्तो भएको छैन।
हो, राजादेखि जमुनाहासम्मको 10.5 किलोमिटर सड़कका धेरै स्थानमा ठूलठूला खाल्डा परेका छन्। त्यसो त एसियाली विकास बैंक एडीबी को करिब 63 करोड़ रूपियाँ ऋणमा सञ्चालित सड़क गुणस्तरहीन रहेको ठहर भएपछि पप्पु कन्स्ट्रक्सनले 5 करोड़ 50 लाख रूपियाँ जरिवाना तिरेको छ।
एसियाली विकास बैंकको सहयोगमा करिब 1 अर्बको लगानीमा सम्पन्न हुने यो सडक बिस्तारै खाल्डाखुल्डीमा परिणत हुँदै गइरहेको छ। सम्बन्धित निकायले ठेकेदार कम्पनीलाई 5 करोड 50 लाख रुपियाँ जरिवाना तिराइसकेको छ भने सडक डिभिजन कार्यालयले सडकको अवस्था हेरिकन अझै हस्तान्तरण नभइसकेको पनि जानकारी गराएको छ।
हो, यसरी सांसद हरिनारायण रौनियारको निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनले कतिसम्मको गुणस्तरहीन काम गरिरहेको छ भन्ने उदाहरण हो यो। तर आश्चर्य लाग्दो सत्य के भने यति हुँदा पनि उनको निर्माण कम्पनी उच्च तहकै ठेकेदार कम्पनीको रूपमा दर्ज भइरहेको छ।
हो, पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएका सबै पुलहरूको हविगत उस्तै छ, सडकहरूको हविगत उस्तै छ। निर्माण सम्पन्न भइसक्नुपर्ने समयमा 5-10% मात्रै काम हुँदा पनि सम्बन्धित निकायले उसलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। यसको मतलब त्यसभित्र निकै ठूलो साँठगाँठ र चलखेल छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य अर्थात् सांसद समेत रहेका एकजना नेता जसको आवरण राजनीति हो र वास्तविकता ठेकेदार, त्यही राजनीतिक पहुँचका कारण उनले सयौं योजनाहरू हात पारेका छन्। तर उनको कम्पनीले गरेको विकास निर्माणका ठूल्ठूला योजना एकपछि अर्को गर्दै असफल भइरहेका छन्, जसको उदाहरण हामीले पालै पालो देखाइरहेका छौं तपाईँलाई। जब हामीले पछिल्लो समय बाँकेको सडकको वास्तविकता बुझ्यौं, त्यसपछि त्यसबारे जवाफ माग्न सम्बन्धित सरकारी निकाय पनि पुग्यौं।
बाँकेको राजादेखि जमुनाहासम्मको 10.5 किलोमिटर सड़कका धेरै स्थानमा ठूलठूला खाल्डा खुल्डी छन्, जुन एसियाली विकास बैंक एडीबी को 63 करोड़ र नेपाल सरकारको 37 करोड़ रूपियाँ गरी करिब 1 अर्बमा बनेको सड़क हो। अर्थात प्रति किलोमिटर 2 करोड़ रूपियाँ खर्च गरेर निर्माण गरिएको सड़क हो यो। तर 2 दिन पनि किन टिकेन सांसद हरिनारायण रौनियारको निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनले बनाएको यो सड़क? आखिर कतिसम्मको लापरवाही र गुणस्तरहीन काम भइरहेको छ सड़क निर्माणका नाममा? यस्तो गुणस्तरहीन काम भइरहँदा पनि नियामक निकाय कहाँ थियो? यस्तै यस्तै प्रश्नहरू खडा हुन्छन् यो काम देखेपछि। हो, यिनै प्रश्नहरूको उत्तर खोज्न हामी डिभिजन सड़क कार्यालय नेपालगंज पुग्यौं र त्यहाँका डिभिजन प्रमुख अर्जुन कुमार बमलाई भेट्यौं। उनलाई हामीले सुरुमा प्रश्न गर्यौं, राजा जमुनाहा सड़क खण्ड पप्पु कन्स्ट्रक्सनले सरकारलाई हस्तान्तरण गरेको छ कि छैन? जवाफ दियो, 3 वर्ष पहिला नै निर्माण सकिनु पर्ने थियो, तर काम नै सकिएको छैन, हस्तान्तरण भएको छैन।
हाल अहिले यो सडक चाहिँ डिभिजन सडक कार्यालयलाई औपचारिक रूपमा हस्तान्तरण भएर आइसकेको अवस्था छैन। त्यसैले सडकमा जुन कालो पत्ते गर्ने कुरा जुन पब्लिकको पनि गुनासो आएको छ त्यसलाई हामीले कानुनी हिसाबले पनि अगाडि बढाउन सकिरहेका छौँ।
उनको यो जवाबपछि फेरि हामीले प्रश्न गर्यौं, सड़क त निर्माण सम्पन्न नहुँदै भत्कियो, त्यसको अनुगमन र मूल्याङ्कन कसरी हुन्छ? उनको जवाफ थियो, निर्माण पूरा नहुँदै सड़क भत्किएपछि एडीबी र सड़क विभागबाट अनुगमन भएको छ।
यो सडकको पछिल्लो पटक चाहिँ एडीबी कार्यालय विशाल नगरबाट सम्बन्धित परामर्शदाता फुलब्राइट कन्सल्टेन्सी र यो इन्डियन कम्पनीको र सम्बन्धित निर्माण व्यवसायको जिल्लामा रहेका पदाधिकारी सहितको 16 र 17 गते मे 2017 मा चाहिँ फिल्ड नै अनुगमन भएको थियो। यसका कामहरू के कति बाँकी छन्, आउटस्ट्यान्डिङ रेभेन्यू वर्क्सहरू कति काम बाँकी छन् र उसले कति काम गरिरहेछ भनेर उहाँहरूको जोइन्ट सर्वे नै भइसकेको थियो। त्यसमा स्पष्ट नै किटान गरिएको छ र मे 2016-17 देखि यो चाहिँ टेकिङ ओभर रेट जारी भएको छ कन्सल्टेन्टबाट, कन्सल्टेन्टले फरवर्ड गरेर एडिबी कार्यालय जारी भएको छ। तत्पश्चात चाहिँ जुन एउटा आउटस्ट्यान्डिङ रेभेन्यू वर्क्सहरू उसले चाहिँ डिएलपी पिरियडभित्रै गरिसक्नुपर्ने कुराहरू चाहिँ तिनीहरू चाहिँ पुरा भएको अवस्था छैन र अफिसले पटक पटक ताकादा गरेको छ रिमेनिङ कामहरू तुरन्त काम गर्नुहुन र जहाँ जहाँ समस्या परेको त्यसलाई गर्नुहुन भनेर स्पष्ट गरिसकेको अवस्था छ।
यति मात्रै नभएर उक्त अनुगमन टोलीले सांसद रौनियारको कम्पनी पप्पु कन्स्ट्रक्सनलाई गुणस्तरहीन सड़क निर्माण गरेको कारणले 5 करोड 50 लाख रुपैयाँ जरिवाना गरेको पनि उनी बताउँछन्।
निर्माण व्यवसायले समय काम सम्पन्न नगरेको हुँदा सम्बन्धित कन्सल्टेन्ट परामर्शदाताबाट समय काम गर्न नसकेको हुँदा सार्वजनिक खरिदको प्रावधान अनुसार हर्जना रकम पनि उसले सिफारिस गरेर पठाइसकेको र हर्जना लगाएको अवस्था छ। सार्वजनिक खरिदकै प्रावधानमा के हुन्छ भने समय सीमाभित्र जुन म्याद रहन्छ कुनै पनि योजनाको काम सम्पन्न गर्ने, त्यो समयभित्र काम सम्पन्न नगर्दा चाहिँ कन्ट्र्याक्चुअल डकुमेन्ट अनुसार नै एग्रिमेन्ट एमाउन्टको म्याक्सिमम 10% हर्जना लगाउँछ, 10% हर्जना लाग्छ अथवा 0.05% पर डेको हिसाबले चार्ज गर्ने प्रावधान कन्ट्र्याक्चुअल डकुमेन्ट अनुसार नै हो। त्यही अनुसार नै तपाईँले अघि नै भने जस्तै परामर्शदाताबाट चाहिँ कन्सल्टेन्टबाट सिफारिस भएर त्यो हर्जना लगाएको अवस्था हो। तत्पश्चात पनि जुन रिमेनिङ वर्क छन्, मैले अघि नै भनिसकेँ आउटस्ट्यान्डिङ लिस्ट भन्छ यो, जे जे काम अफिस सडकले सर्भिस दिन त थाल्यो तर केही माइनर इलिमेन्टहरू अझै पनि बाँकी छ, जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ, जस्तो रेलिङमा कलर लागेको अवस्था छैन, अपुरो देख्नुहुन्छ र केही काहीँ खाल्डाखुल्डी छ अथवा चाहिँ काहीँ कभर राख्नु छ भने त्यो डिएलपी पिरियडभित्र गरिसक्ने प्रावधान भनेर उहाँहरूले आउटस्ट्यान्डिङ लिस्टमा राख्नुभएको कुरा हो। त्यो चाहिँ डिएलपी भित्र उसले गरेन, कथम कदाचित उसले पुरा गर्न सकेन भने डिएलपी पिरियड चाहिँ सकिएको भन्ने रहँदैन, त्यो लम्बी रहन्छ र त्यसबाट हुने थप क्षति अथवा थप दायित्व सम्बन्धित निर्माण व्यवसायले नै गर्नुपर्ने रहन्छ।
जुन रूपमा सांसद रौनियारको निर्माण कम्पनीले लापरवाही पूर्वक काम गरिरहेको छ त्यो हेर्दा कारवाहीको दायरामा ल्याउनै नसकिने जस्तो लाग्छ। तर गुणस्तरीय काम नभएपछि पप्पु कन्स्ट्रक्सनले इतिहासमै पहिलो पटक काम नराम्रो भएको स्वीकार्दै पटक पटक जरिवाना तिर्यो, तर करोडौंको काममा उक्त जरिवाना पनि प्रभावकारी देखिएको छैन। कम्पनीको काम गराएको ढर्रा भने अझै पनि उस्तै छ। सड़क निर्माण सकिएपछि विभिन्न स्थानमा रेलिङ, डिभाइडर र नालाको काम अधुरै छ।
पप्पु कन्स्ट्रक्सनले गरेका अधिकांश काममा चरम लापरवाही र अनियमितता भएको छ। तर कारबाही हुनुको साटो उक्त कम्पनीले नै एकपछि अर्को ठेक्का पाइरहेको छ। देशभरिमा 100 भन्दा बढी पुल निर्माणको ठेक्का लिएको उक्त निर्माण कम्पनीको कुनै त्यस्तो काम नै नहोला जसले नियम र मापदण्ड पूरा गरेको होस्। राजनीतिक शक्ति, पहुँच र पैसाको भरमा ठेक्काको काम लिने अनि समयमा एउटा पनि पूरा नगर्ने, यति मात्रै पनि होइन, सम्पन्न गरेका काम पनि केही समयसम्म पनि नटिक्ने अनि उसैलाई काममाथि काम। उसले गरेका अनियमितताका कैयौं उदाहरण छन् हामीसँग। कुनै चलखेल र सेटिङ बिना यो सब सम्भव पनि छैन, जसको हामी पालै पालो पर्दाफाश गर्दै जानेछौं। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। ठेकेदार सांसदको निर्माण कम्पनीले गरेका बदमाशीको बाँकी अंश हामी अर्को श्रृङ्खलामा देखाउँछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।